दर्शकबिन, बिजनेश न्यूज नेपालको बिजनेस सन्दर्भमा म दीपक पाण्डेको सम्पूर्णलाई नमस्कार। दर्शकबिन, बिजनेस सन्दर्भको पहिलो एपिसोडमा हामीसँग हुनुहुन्छ 9 वर्ष विदेशी भूमिमा रोजगारी गरेर पूर्ण नेपालको सडक पेटीमा जुत्ता सिलाउँदै आएका सुरेन्द्र महरासँगको यो कुराकानी। दाई नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम चाहिँ के हो दाजु?
सुरेन्द्र महाराज।
अनि बसोबास चाहिँ कहाँ?
बसोबासी त अहिले बाग बजार बस्छु म।
अनि घर चाहिँ?
घर त सर्लाही गाविस पिपरिया।
ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ अब त्यो एउटा छोरा हो, अनि बुढी हो। जेठो छोरा त यहीँ बस्ने रहेछ काठमाडौँ सीता पहिला।
अनि यो जुत्ता पलिस गर्नलाई यो कति भयो समय?
त भयो 27-28 साल भइसक्यो।
ए, अनि दैनिक कति कमाउनुहुन्छ दाजु?
त्यही फिक्सै हुँदैन यो काममा। अहिले कहिले हुने हो, कहिले 1000 पनि हुन्छ, कहिले 800 700 हुन्छ। खानु पऱ्यो। त्यसो भएर म व्यापार भनेको यस्तो एकनास हुँदैन।
अनि घर खर्च चल्छ यसले?
घर त घर चलिन्छ, खानुपानी त पुगिन्छ। अब जे जे सोचेपछि अब यो गर्छु भनेर त हुँदैन।
अनि
जग्गा जमिन त किन्न पाइँदैन। 50,000 महिना कमायो भने त अनि जोगिन्छ।
यो जुत्ता पलिस गर्नुभन्दा पहिला हजुरले के व्यवसाय गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
पहिला त यतै उतै बम्बईतिर इन्डियातिर बस्थ्यो, यतै घरतिर काम धाम गर्ने, खेतीबारी गर्ने।
अनि विदेशतिर पनि जानुभयो कि?
विदेश पनि 10 हो त 10 साल बस्यो।
10 साल बस्नुभयो विदेशतिर?
कतार बसेर भर्खर तिजको आएको, तिजको एक दिन पहिले आउनुभएको। अब यहाँ आएर त बज्रगोल भयो, बालनशाह भएर अहिले केही हामीले नगरपालिका पनि 18 छ। खानेलाई पनि कमाउनेले गरेर कमाएर खाने पनि दिँदैन, कसरी गर्ने।
अनि विदेशमा कमाएको पैसाले नेपालमा हजुरले के के गर्नुभयो त?
हिँड्यो अघि अब बच्चाहरू पढाइ लेखाइ गऱ्यो, सिकायो, अलि घर सर बनाउनु भयो, घर सर बनायो, अलि जग्गा जमिन हल्का फल्का लियो, अलि मेहनत पनि गर्यो, आफ्नो मेहनत खर्च पनि गर्यो। अब कम्पनी पनि ठिकै थियो त्यति बेला।
अनि विदेशमा काम गर्न कतिको सजिलो छ? नेपालमा सजिलो छ कि विदेशमा काम गर्न सजिलो छ?
त्यो त सजिलो त यहीँ सजिलो छ। आफ्नो देश भनेको त आफ्नो गाउँ हातको सिप थियो, जानेको काम थियो, राम्रै थियो। अर्काको देश त अर्कै देशै हुन्छ, हाम्रो देश जस्तो होइन नेपाल देश। यहाँ भएको आउने जानेलाई पनि सजिलो, इमर्जेन्सी परे पनि जाने भ्यायो। अब उहाँ जति त हतपतै आउन पाइँदैन, फेरि यहाँ आफ्नो टिकट लिएर आउनु पऱ्यो, केही खाँचो पऱ्यो भने। त्यहीको कुरा हो।
अनि तपाईँलाई
के हामीलाई एउटा ठाउँ दिनु पऱ्यो नेपालमा गरेर।
विदेशमा काम गर्न सजिलो लाग्यो कि नेपालमै काम गर्न सजिलो लाग्यो?
मलाई त पैसा कमाइ भयो भने यहीँ सजिलो छ होइन, किन अर्काको देश जानु पऱ्यो।
अनि अहिले बालेन शाहले सडक पेटीमा व्यापार गर्न दिइराखेको छैन, यसमा हजुरलाई कतिको गाह्रो भइराखेको छ?
गाह्रो त बहुत धेरै छ, बहुत तनावमै छ।
धेरै गाह्रो छ। अनि यो विषयमा हजुरले
हामीलाई ठुलो ठुलो पसल लिएर बस्ने होइन, हाम्रो ठुलो पसल होइन, हाम्रो सानो लिएर त्यो एक साइडमा बस्यो भने त्यसैले डिस्टर्ब हुँदैन, केही हुँदैन। अब के सोचेर के नहालेको त्यो त अब उनीहरूको आफै थाहा होला होइन, केही सोच विचार छ उनीहरू।
के के कुरामा हजुरलाई गाह्रो भएको छ, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई एउटा ठाउँ दिनु पऱ्यो कि हामी नगरपालिका आएपछि अलि अब यता वरिपरि मान्छेहरू भन्छ, केही भयो भने हामी ल्याइदिन्छु, यस्तो गरिदिन्छु रे, केही गर्दैन। हामी पहिल्यैदेखि बसेको यो ठाउँमा, आज होइन 20 साल भइसक्यो मेरो यो ठाउँमा बसेको, 20-22 साल अनामनगर चोकमा। त्यति बेला यो सबको दाजुको सेकुवा पसल पनि छैन थियो, यो पान पसल पनि थिएन, सैलुनवाला थियो एउटा, यो दिदीको पुरानो एउटा दिदी चिया बेच्ने दिदी थियो पुरानो। अब यो त पहिला अनामनगर भने त बारी थियो, यहाँ त बासै छैन थियो, जस्तो जङ्गल जस्तो थियो।
अनि यो कुनै टाइममा महानगरका मान्छेहरू आए, महानगर प्रहरी आयो भने सामान लिएर भाग्नुपर्ने अवस्था पनि आउँछ कि?
अहिले त गाडी जहिले आउँछ, तर हामीलाई कहिले यहीँबाट सिभिलमा आउँछ, तर केही भनेको छैन अहिलेसम्म। 4 महिना भइसक्यो, यो 8 गते 4 महिना पुग्छ। 8 गते कति यो फागुनको आएपछि 4 महिना भयो यो ठाउँमा, तर अहिलेसम्म केही भनेको छैन। बसिरहेको छु आफै लुके छुपेर, अब हेरचाह गरेर आँट गरेर बसेछु। आयो भने भन्छु, कुरा गर्छु भन्छ भनेर विचार सोच गर्दैछु।
हजुर वैदेशिक रोजगारीमा 9 साल विदेशतिर नै बिताउनु भयो।
प्रयास।
दैनिक नेपालबाट यति धेरै व्यक्तिहरू वैदेशिक रोजगारीको लागि गइराखेका छन्।
आफूलाई अब उमेर पनि छ, लगानी पनि बाहिर जानलाई अब उमेर पनि धेरै भयो, जानलाई अब फेरि अब घरमा पनि हेर्नु पर्यो, खेतीबारी छ, सबै गर्नु भ्यायो। अब बुवा पनि बितिहाल्यो, घरले अब त गर्ने मान्छे हामी हो।
वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई हजुरले के भन्न सक्नुहुन्छ, के सन्देश दिन सक्नुहुन्छ?
छोरा छोरी
वैदेशिक रोजगारीमा जानुस् भन्नुहुन्छ कि नजानुस्, नेपालमै के गर्नुहोस् भन्नुहुन्छ, के भन्न सक्नुहुन्छ?
मेरो त यही प्लान छ, काम भयो भने केही यहाँ एउटा प्लान गर्ने, केही बिजनेस गर्ने सोच प्लानमै छु, त्यही सोचमा छु। अहिले पैसा कमाएपछि भरे पैसा लिएर बस्ने सोचमा छु।
अनि व्यापारको लागि, सहजको लागि बालेन शाहलाई हजुरले के भन्न सक्नुहुन्छ, के गरिदिए राम्रो हुन्थ्यो, यस्तो गर्नुहोस् भनेर?
मैले भनेको अब मलाई हामीहरूलाई एउटा ठाउँै दिनु पर्यो कि हामी पहिल्यैदेखि बसेको यही ठाउँ मलाई चाहियो भनेर म यहीँ बस्छु भनेर मैले त्यो पनि मैले आफ्नै विचारमा छु। दियो भने एउटा राम्रै ठिकै हुन्थ्यो भनेर सोचमै छु। हामीले कसैलाई डिस्टर्ब छैन, बाटो छेकेर बस्ने होइन।
अनि यो व्यवसायबाट हजुर अहिले खुसी हुनुहुन्छ कि केही नयाँ व्यवसायको तर्खरमा सोध्दै हुनुहुन्छ?
अब नभए पनि अर्को प्लान गर्नु पर्यो, अब के गर्ने? चाह्यो भने केही बिजनेस गर्ने, एउटा नभए पैसा भयो भने अर्को बिजनेस खोल्ने, के छ र? केही त गर्नु पर्यो। अब त्यति भयो भने बसेर पनि भएन, केही न केही त गर्नु परिहाल्यो। गर्नु भएर त कसरी जीवन चल्छ?
ओ ल त दाजु, हुन्छ, हस् त, हस् त, नमस्ते।
त्यति हामी त्यसले भन्नुभएको मलाई एउटा ठाउँ दिनु, हामीले केही डिस्टर्ब हुँदैन। हामी जहिले सरसफाइ गरेर बस्नुभएको, यहाँ जस्तो पानी हालिन्छ बेलुका बिहान हामी साफ गरेर जाने हो। हामी कसैलाई डिस्टर्ब पनि छैन, आफ्नो काम गर्ने भयो। त्यति हो मैले भन्नेलाई, त्यति यति सहयोग गरिदियो भने मैले ढुक्क हुन्छु, केही टेन्सन हुँदैन।
हस् हस्।